थेरिका यसरी त नि कसम मरिन्छ होला यार। टाउको फुट्ने गरेर घाम लाग्छ गाँठे।
जिन्दगानीमा।
अलिक ठुलो क्या, ठुल्ठुलो माछाहरू।
कुद्दा कुद्दै कुद्दा कुद्दै धनबहादुर उयो भयो। साला भाग्यमानीको भुत्ती कमारो भनेको यही हो क्या।
बिहानै कसो
काम गर्नेहरू काम गरिरहेछ, कोही के गरिरहेछ सर भाग्यमानीहरू। धेरैले सकिसक्यो रोपाइँ। यो चाहिँ हाम्रो बिउ हो, बिउ बारी। धेरै समय पछाडि चाहिँ बिउ बारीमा बिउ उखाल्ने पनि बोक्नु चाहिँ सकिन्छ सकिँदैन थाहा छैन, उखाल्ने पनि बोक्ने पनि भन्ने तरिकाले आएको छु म आज। नमस्ते, म तपाईँहरूको साथी सुक योङहाङ। Welcome छ तान्चो क्रिएसन युट्युब च्यानलमा। धेरै पछाडि मैले आज ब्लग बनाउँदैछु, नत्र भने सर्ट सर्ट भिडियोहरू मात्रै हालिरहेको थिएँ। आज चाहिँ यस्तो छ काम, धान रोप्ने, धान रोपाइँ चल्न आँटेको छ आज। ल यो बिउ छ, बिउ पनि बोकाइ हुनसक्छ, एक एकपल्ट पर खेतमा पनि गइ हुनसक्छ, निकै पर छ खेत चाहिँ। अब धान कसरी रोपिन्छ भन्ने कुराहरू चाहिँ भरे म तपाईँहरूलाई देखाउँछु। हाम्रोतिर कसरी खेतालाहरू पुरै मजाले आउँछन् अनि धान रोप्छन्। अर्म पर्म चल्छ हाम्रोमा चाहिँ, पर्म एउटाकोमा जाने अनि फेरि अर्कोकोमा जाने अनि हाम्रो आफ्नोमा आउँछ, त्यस्तो गरेर चाहिँ अर्म पर्म चलाउने गरिन्छ। यहाँ चाहिँ बिउ चाहिँ लगभग लगभग धेरै उखालिसकेका छन्, लगभग पुग्छ पनि कि भन्ने कुरा हो। ल छेउबाट सट्ट बिउ उखालिन्छ, बिउ उखालेर अघि राखिसकेको रहेछ। यो चाहिँ धानको बिउ हो, यो एक मुठा बनाएको छ यहाँनिर, धेरैवटा बिउहरूको चाहिँ मुठा बनाएको छ। एक मुठा हो यो, यो एक मुठा हो। यहाँ त मुठै मुठाहरू छन्, धेरै धेरै छ। तपाईँहरूकोतिर पनि धान रोप्नुहुन्छ होला, तपाईँहरूकोतिर कतिको रमाइलो हुन्छ। हाम्रोतिर चाहिँ त्यस्तो रमाइलो भन्दा पनि हाम्रोतिर चाहिँ त्यतिको रमाइलो चाहिँ हुँदैन। यसरी बिउ बोकिन्छ हाम्रोतिर। धरो भयो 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 भयो, सिधै छ,
अटी न अटी छ अनि फेरि
भयो हो भयो। हाल एउटा हाल्थ्यो, अब अप्ठ्यारो छ हो, हुँदैन क्या, त्यति नै हुन्छ भन्छु। अप्ठ्यारो अब त्यो झर्छ है त्यो। अब यतापट्टि चाहिँ बोकाइ चल्दैछ। मैले पनि एकपल्ट लगेँ, त्यहाँभन्दा लानु सकिरहेको छैन, गाह्रो छ। मेरोमा हालिदिन्छौ कि? ल हालिदियो। बिउ बोका परियो, उताबाट चाहिँ ल्याउनु पर्थ्यो। ल मिलाएर हाल्थेँ। तपाईँहरूकोतिर चाहिँ कसरी चाहिँ बिउ बोक्नुहुन्छ? दाहिनेपट्टि धेरै भयो जस्तो छ हौ, देब्रेपट्टि पनि हाल न,
भयो
ब्यालेन्स हुन्छ। अलि अलि हाल त।
भयो।
कति उयो छ ठाउँ?
अँ छ अझै।
हाल न अलिकति। कति मुठा भयो हौ?
नगर्ने हाल्ने म।
झर्दैन नि?
अँ झर्।
ल भयो, छोडिदेऊ। घाम चाहिँ भन्ने कुरो यस्तो बिहानैदेखि लागेको छ नि होइन, हैत्तेरिका यसरी त नि कसम मरिन्छ होला यार।
टाउको फुट्ने गरेर घाम लाग्छ गाँठे। तर ओ धान रोपेर फलाएर चाहिँ बाँच्नु छ, गर्नु पर्यो कोही कोही बेला, धेरै सधैँ त गरिँदैन, सिधा कुरा हो। म चाहिँ आज छुट्टीको भएको कारणले गर्दाखेरि अलिकति बोकिहालौँ न त बिउ भन्ने तरिकाले मात्रै हो, नत्र भने भ्याइँदैन। बाटो यस्तो छ, खाली खुट्टा हिँडिँदैछ है। बिउ लाने बाटो चाहिँ यस्तो छ है। यो चाहिँ बिउ ल्याउने बाटो, यताबाट ल्याउने। सानो होली छ एउटा। आइपुग्यो। ल यही हो खेत चाहिँ, सब रेडी बनाएको छ, अब रोप्नु मात्रै हो बाँकी। ल यसरी चाहिँ हाम्रोतिर चाहिँ बिउ फालिन्छ यसरी रोप्नको लागि। अब यतापट्टि लाउने भान्जा त्यहाँ, भाइ यहाँ, माइला भाइ।
बेउरा छ नि अहिले।
ल ल अरे भान्जा मजाले उयो होइन्जेलसम्म।
पानी पानी रहेछ।
यो पानी पानी रहेछ नि, अट्छ अझै भान्जा। रोप्नेहरू 6-7 जना मात्रै छन् आज। रोप्नु पर्ने चाहिँ यत्रो छ है। फ्रिजमा ल हाम्रोतिरको रोपाइ चाहिँ यसरी चल्छ। हामीले चाहिँ आज थोरै खेताला लगाएका छौँ, परमा थोरै छ। रोप्नुपर्ने चाहिँ यस्तो यता सट्टै परसम्म जान्छ। ल यसरी रोपिन्छ हाम्रोमा धान। बिउको मुठा यहाँ चाहिँ ट्याक्कै यो चाहिँ ट्र्याक्टरले जोतिसकेको हो। अहिले चाहिँ अलिकति ट्र्याक्टरले जोत्नु थालिकन चाहिँ अलिकति सहज चाहिँ भएको छ। आया मरिने रहेछ आज चाहिँ, बाल बाल धेरै चल्दैछ हौ, त्यहाँ चल्दैछ। त्यहाँनिर यहाँ माइजू एक्लै रोप्नु हुँदैछ, त्यहाँदेखि यतापट्टि ऊ यहाँ माथि रोप्दैछन्। कसको हो त्यो चाहिँ? चम्लाइको टिका दिदीहरूको, हाम्रो टिका दिदीहरूको हाम्रो गाउँ यस्तो छ। ल एकछिनमा म ड्रोन सट पनि तपाईँहरूलाई देखाउँछु। ड्रोन सटमा चाहिँ कति चाहिँ रोपिसकेका छन् भन्ने कुराहरू धेरै कभर गर्न नसके पनि केही ठाउँ चाहिँ कभर गर्छ मेरो ड्रोनले। म तपाईँहरूलाई ड्रोन सट पनि एकछिनमा देखाउने छु। ल यो चाहिँ अब असारमा रोपेर अब असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, कार्तिक अन्तिम अन्तिमतिर चाहिँ पाक्छ यो धानहरू चाहिँ। टुक्का म त माछा होला भनेर आएको त होइन रहेछ। यो चाहिँ कचन कवल हो। कचन कवलमा विशेष गरेर खेतीहरूमा चाहिँ धान धेरै नै हुने ठाउँ हो। तर यसपालि चाहिँ पानी अलिक पर्नु अलिक कन्जुस्याइँ गरे जस्तो भइरहेछ। उनीहरूकोमा मात्रै यसरी पानी छ, अलिक डाँडा डाँडामा चाहिँ छैन। हाम्रोमा चाहिँ अलिकति अलिअलि माथिबाट बगेर आउँछ, त्यो भएको कारणले गर्दाखेरि अलिअलि पानी छ। डाँडामा चाहिँ छैन, एक दुई खुटीमा त, तर पनि हाम्रोमा राम्ररी रोपाइँ हुन्छ। यो हो सट्टसँगले यहाँनिर कृषिको लागि चाहिँ कुलोहरू भइदिए, अहिले त तर बोर्डिङ, मोटर बोर्डिङ पानी तान्ने मेसिन ठाउँ ठाउँमा गाडेको छ सबैले। त्यो भएको कारणले गर्दाखेरि धेरैले चाहिँ त्यसरी पनि रोप्छन्। तर तपाईँहरूलाई कस्तो लाग्छ मोटर बोर्डिङ र कुलोको पानी चाहिँ कुन चाहिँ मलिलो हुन्छ होला? कमेन्ट्स गर्नु ल। मेरो विचारमा चाहिँ मलाई यो लाग्छ कुलोको पानी अलिकति मलिलो हुन्छ होला, मलसल फोहोर सोहोर बगेर आएको हुन्छ नि त होइन। हाम्रोतिर चाहिँ यसरी माछा खोज्ने चलन छ जोतेको ठाउँमा। हेर्नु ल, म तपाईँहरूलाई मजाले नजिकबाट देखाइदिन्छु। यहाँ खतरा खतरा युट्युबरहरू पनि छन् माछा खोज्दै। ए खतरा खतरा ओ खतरा खतरा युट्युबरहरू पनि माछा खोज्दैछन्। काल्दै
धेरै पारे
खोएर कति पारिस ल यसरी ओ हो कालै
माछा हेर्नु होला। यहाँ छ कि धेरै माछा।
मार्ने मान्छे चाहिँ यो हो नि फेरि। ए
पानी आयो भने पानी माथिको
यहाँ पनि छ होला नि त। आमा शीतल त यहाँ शीतल पो रहेछ। युट्युबर पनि छ नि फेरि यहाँ। यता यता ए आमा यार यसले त अनि त्यसरी माछा पक्रिन्छ है।
जिन्दगानीमा।
यसले हो त माछा अलिक ठुलो क्या, ठुल्ठुलो माछाहरू।
आज मेरो छुट्टीको दिन, घरमा काम गरियो अनि केटाकेटीहरूले माछामा पक्रिँदैछन् यहाँ।
खाइदिएको यो।
दही चिउरा रेडी भयो।
अचार हालिदिनु
तैँले नखाने कोला?
त्यो खानु
अनि सबै अनि नखाला जस्तै गरेर।
त्यो दुइटा खाइरहन्छु म।
चल्न नसकेको भ्लगरहरू दुईवटा भेला भएको छ।
अहिले पपाई पनि यस्तो
आफ्नै करेसाबारीको आलु त होइन,
त्यसो भन्न मिल्दैन यार, आफ्नै पर्छ कोला चाहिँ किनेरै ल्याएको हो।
दही पनि किनेर ल्याएको, सबै किनेर ल्याएको, चिउरा पनि किनेर ल्याएको।
दही पनि आफ्नै करेसाबारीको।
चिउरा त किनेर ल्याएको अरे अनि।
यहाँ फेरि यसरी यसरी चुइन्छ कि यस्तो गर्ने, चम्चीले कभर गर्ने, चम्चीले कभर गर्ने। अनि यो चाहिँ दही चिउरा हो।
खासमा त यता हातले मुछेर हान्नुपर्ने हो नि त।
यो कोला पनि मुछ्दाखेरि हुन्छ।
अलिक जामसँग खाने हो यसोमा यो
के चाहिँ
दही ए दही यो झन् खाने भित्तीले भित्ताइदिने हो कि बा?
साला भाग्यमानीको भुत्ती कमाएर भनेको यही हो क्या।
बिहानीको सुरुवात
काम गर्नेहरू काम गरिरहेछ, कोही के गरिरहेछ सर।
साला।
भाग्यमानीहरू मजाले दही चिउरा खाने हो, हिँड्ने हो भने।
त्यस्तो छ नि कुरा।
दही चिउरा कोला।
Nice combination.
तापमा।
खाने भने अब आउनुहोस् भन्दाखेरि कहाँ कहाँबाट हेर्नु हुँदैछ होला, कृपया लिएर जानु होला।
कोलाको खोल दिउँ, कोलाको खोल, कोलाको चाहिँ खोल हुँदैन।
कोलाको बोक्रा हुन्छ भाउजू,
खाना नखाइकन हिँडेको त तपाईँ खाएर जानु नि त नि,
नभन्न हौ,
खाएर जानु नि त नि भनेको।
खानु मन लागेन कि अघि तस्केको छोडिराखेर हिँडेकोमा
किन त्यस्तो सादा?
भात खाँदा खाँदा वाक्क भएर होला नि।
डाइटमा हो, डाइटिङमा होला हो।
डाइटिङ पनि नभनिहालौँ, यस्तो मजाको चिज खान जुरेको रहेछ भने यत्र खानु मन लाग्छ त्यहाँ। के भन्दैछ?
खै के भन्छ भयो, कन्टेन्ट पुग्यो मेरो।
सानो खालको भ्लगर हो यो पनि,
कस्तो सानो खालको, ठुलो खालको नि भ्लग छोडेर पो त।
डोकोमा अट्दै नअट्ने खालको भ्लगरै, ओरिजिनल भ्लगर हो, तर यसको सब्सक्राइबर पनि पुगेको छैन अनि भ्युज पनि पुगेको छैन।
अरू
अरूलाई के भन्नु, हाम्रो त्यस्तै, मेरो त्यस्तै छ।
अरू
अलिकति अस्ति सन्चो नभएर भिडियो बनाउनु नपाएको। युट्युब त अनि खलाखुलु जाइहाल्दो रहेछ नि त नि, छोड्नै नआउने रहेछ। अनि दही त खाइन अन्त।
अहिले एकछिनमा खाने।
ल केटा खाइयो होइन, यो जुठो भाँडा चाहिँ लिएर जा अब।
हो, तपाईँ आफै लगाएर जानुभयो कि भनेर बगान बोकेर क्या।
ल तपाईँहरूले खानुभयो कि खानु भएन, हामीले चाहिँ खाएर सक्यौँ। त्यस्तै जुठो भाँडा चाहिँ यसले गर्छ फेरि।